नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। नेपालको कृषि प्रणालीमा पशुपन्छी पालन व्यवसायको महत्त्व अनादिकालदेखि अहिलेसम्म रहँदै आएको छ। पशुपन्छी पालन जुन व्यवसायबाट नेपालको अर्थतन्त्रमा पनि यसले निकै ठूलो टेवा पुर्याइरहेको सन्दर्भमा आजको टुडे संवादमा हामी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोकको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोकका वरिष्ठ पशु विकास अधिकृत एवं कार्यालय प्रमुख डाक्टर मोगल प्रसाद शाह। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी काभ्रेपलाञ्चोकमा रहेको यो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरेका पशु विकासका गतिविधिमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। सुरुवातमा अलिकति यो केन्द्रले पशुजन्य पदार्थको उत्पादन अनि उत्पादकत्व वृद्धिको लागि यो वर्ष सञ्चालन गरेका गतिविधि अनि कार्यक्रमहरू के के छन्, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
अब धन्यवाद। अब यहाँले अब काभ्रेपलाञ्चोक जिल्लाको बारेमा भन्नुभयो। अब काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत अब भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पशुजन उत्पादनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसमध्ये हामीले कृषकहरूलाई विभिन्न क्याटेगोरीको किसानमा विभाजित गरेर, जस्तै साना किसान, मझौला किसान र व्यावसायिक किसान, अब त्यस्ता किसानहरूमा वर्गीकृत गरेर हामीले हाम्रा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै अब साना किसानलाई हामीले 1 लाख रुपियाँ खोर गोठ निर्माण सुधारको लागि हामी अनुदान दिन्छौँ भने मझौला किसानलाई हामी जसले पाँचवटासम्म गाईबस्तु पालेका छन्, 5-7वटा, अब त्यस्ता किसानलाई हामीले 2 लाख रुपियाँ गोठ सुधारको लागि दिन्छौँ। त्यस्तै हामीले व्यावसायिक रूपमा जसले 15वटा 20वटा गाईहरू पालन गरेको छ, अब त्यस्ता किसानलाई व्यावसायिक किसानको हिसाबले हामीले हेरेका छौँ र त्यसलाई जैविक सुरक्षा सहितको गोठ सुधारमा हामीले अनुदान दिने कार्यक्रम गरेका छौँ। त्यस्तै हामीले किसानहरूलाई राहतै दिनको लागि हामीले समय समयमा विभिन्न पशु रोगहरू नियन्त्रण गर्नको लागि, जस्तै अब खोरेत भयो, त्यस्तै जुनोटिक रोगमा रेबिज रोग भयो, त्यस्तै PPR रोग भयो, यिनीहरूलाई नियन्त्रण गर्नको लागि पनि हामीले अभियानको रूपमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जसले गर्दाखेरि अब किसानहरूलाई विभिन्न रोगबाट क्षति जुन आर्थिक रूपले हानि नोक्सानी हुन्छ, ती हानि नोक्सानी नहोस् र किसानहरूको पशुजन पदार्थको उत्पादनमा वृद्धि होस् भनेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र त्यस्तै हामीले अब अहिले माछा पालनको क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै माछा पालन क्षेत्र विस्तारका कार्यक्रम भयो, अब जस्तै कसैको पुरानो पोखरीहरू छ, अब माछा पालन गरिरहेछ, त्यस्तालाई मर्मत सुधार गर्नको लागि पनि हामीले त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
माछा पालन व्यवसायको कुरा गर्नुभयो होइन, काभ्रेमा चाहिँ कस्तो प्रजातिको माछाको सम्भावना बढी छ र त्यहाँ उत्पादन भएको माछाको चाहिँ बजारीकरणको सम्भावना कस्तो देख्नु भएको छ?
अब काभ्रेपलाञ्चोक जिल्ला हेर्दाखेरि अब धुलीखेललाई नै हेर्ने हो भने त्यहाँ एउटा टुरिस्ट प्लेस पनि हो। अब टुरिस्ट प्लेस भन्नाले अब धुलीखेलमा नै करिब करिब 250वटा होटल व्यवसायहरू छन्। अब त्यसैले माछा उत्पादन गरेर त्यो बजारको चाहिँ समस्या म देख्दिनँ। यसमा विभिन्न जातिका माछाहरू अहिले उत्पादन भइरहेको छ। जस्तै अब रेनबो ट्राउटको कुरा गर्ने हो भने केही ठाउँमा रेनबो ट्राउट पनि फस्टाएको छ। त्यस्तै अब नैनी जातको भयो, तपाईँको कमन कार्प भयो, सिल्भर कार्प भयो, बिगहेड भयो, यी जातिका माछाहरू पनि अहिले फस्टाइरहेको छ। र कतिपय किसानहरूले व्यावसायिक रूपमा 2 बिघा 3 बिघामा पनि तपाईँको माछा पालन विस्तार भएको छ। र ठाउँ ठाउँमा जस्तै बनेपा एउटा कमर्सियल सहर भएको र धुलीखेल एउटा टुरिस्ट प्लेस भएको हुनाले यी माछा पालनको बजारीकरणमा मैले समस्या देख्दिनँ। र किसानहरूले आफ्नो उत्पादन गरेको माछाहरू सजिलैसँग बिक्री वितरण गरिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
डाक्टर साहब, अब अलिकति दुधजन्य पदार्थ र मासुको कुरा गरौँ होइन। काभ्रेपलाञ्चोक जिल्लालाई दुध अनि मासुमा आत्मनिर्भर बनाउनको लागि मिट भ्यालु चेन र यो डेरी भ्यालु चेनको क्षेत्रमा चाहिँ कस्तो काम गरिरहनु भएको छ?
अब नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले अब गत वर्षदेखि नै अब डेरी भ्यालु चेन र मिट भ्यालु चेनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमा डेरी भ्यालु चेनमा पनि अब कुनै व्यावसायिक किसानले यदि व्यावसायिक रूपमा यदि डेरी व्यवसायलाई अगाडि ल्याउन चाहन्छ या पशुपालन व्यवसायलाई अगाडि ल्याउन चाहन्छ भने त्यस्ता किसानलाई 1 करोड रुपियाँसम्म अनुदान दिने व्यवस्था गरेको छ र ती अनुदानलाई सदुपयोग गरेर यदि त्यस्ता व्यवसायलाई अगाडि ल्याउनु भयो भने पक्कै त्यो दुधको आत्मनिर्भर त काभ्रेपलाञ्चोक घोषणा भइसकेको नै छ र त्यो आत्मनिर्भर भइसकेपछि पनि दिगो रूपमा सञ्चालन गर्नमा यसलाई धेरै सहयोग पुर्याएको छ। त्यस्तै मिट भ्यालु चेनमा पनि बाख्रा पालन व्यवसाय पनि काभ्रेपलाञ्चोक जिल्लामा फस्टाएको छ र ठाउँ ठाउँमा व्यावसायिक बाख्रा पालक किसानहरू अगाडि आइरहेको छ र ती व्यावसायिक बाख्रा पालन किसानले खसी बोका उत्पादन गरेर जुन पहिला पहिला अब विदेशबाट या इन्डियाबाट या चाइनाबाट, चाइनाको तिब्बतबाट जुन दसैँको बेलामा खसी बोका आयात भइरहेको थियो, अब त्यो आयातलाई प्रतिस्थापन गर्नलाई पनि यो कार्यक्रमले सहयोग पुर्याएको छ।
अब अर्को कुरा, अहिले चाहिँ नेपालमा रोजगारीको अभाव भनौँ अथवा चाहिँ विभिन्न कारणले युवाहरू अन्यत्र मुलुकमा, खाडी मुलुक लगायतका विभिन्न देशमा चाहिँ रोजगारीका लागि, श्रमको लागि जाने गर्नु परेको चाहिँ बाध्यात्मक अवस्था छ। ती युवाहरूलाई स्वदेशमै रोक्नको लागि अथवा बाहिर गएर फर्किएकाहरूलाई पनि स्वदेशमै स्वरोजगार बनाउने पाटोमा पशुपालनसँग कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले यो केन्द्रले कस्तो काम गरेको छ अनि त्यसको प्रतिफल कस्तो छ भनिदिनुहोस् न।
अब विदेशबाट फर्केका युवा जनशक्तिलाई हामीले पशुपालन व्यवसायमा लगाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब जस्तै बाख्रा मिसनको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ, त्यस्तै माछा मिसनको पनि कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र जुन एउटा 5-10 वटा गाई पालन गर्ने र एउटा सामान्य जीविकोपार्जनको लागि तपाईँको गाईबस्तु पालन गर्ने त्यस्ता किसानलाई हामीले अनुदान दिने व्यवस्था गरिरहेका छौँ। अब साना किसानलाई 1 लाख रुपियाँ गोठ सुधारको लागि, अब मझौला कृषकलाई 2 लाख रुपियाँ र त्योभन्दा पनि व्यावसायिक किसानलाई हामीले 4 लाख रुपियाँ अनुदान दिएर त्यस्ता किसानहरूलाई प्राथमिकतामा राखेर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै पशुपालनमा प्रयोग हुने विभिन्न यन्त्र उपकरणहरूमा पनि हामीले 50% अनुदान दिएर ती यन्त्र उपकरणहरू पनि कृषकहरूलाई, त्यस्ता कृषकहरूलाई उपलब्ध गराएर पनि कसरी यो पशुपालनमा बढी उत्पादनशील पशुहरूको उत्पादन गर्ने र ती यन्त्र उपकरणहरूको प्रयोग गरेर पनि उत्पादन लागत कसरी घटाउने भन्ने त्यो हिसाबले पनि हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गरेर त्यस्ता अब जुन वैदेशिक रोजगारबाट फर्केका किसानहरूलाई हामीले पशुपालन व्यवसायमा लगाइरहेका छौँ। र अर्को कुरा, अब विभिन्न ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर हामीले सहुलियत ब्याज दरमा पनि उहाँहरूलाई धेरैजसोलाई हामीले ऋण पनि उपलब्ध गराइरहेका छौँ, जसले गर्दाखेरि किसानहरू यो पेसाप्रति आकर्षित भएको छ। र अर्को कुरा, यो पशुपालनमा यो अब जोखिम पनि छ, अब अचानक पशुहरू मर्दिने, त्यस्ता व्यवसायलाई अब निरन्तरताको लागि हामीले पशु बिमाको कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, जसमा नेपाल सरकारले त्यो प्रिमियममा 80% अनुदान यो वर्षदेखि दिइरहेको छ, जसले गर्दाखेरि पशु बिमा, आफ्नो पशुलाई बिमा गराएर त्यो जोखिमबाट बचाउनको लागि हामीले यी कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
पशु बिमाप्रति कृषकहरूको आकर्षण चाहिँ कस्तो छ, कतिको रुचि देखाएका छन् बिमा गर्नको लागि?
अब बिमा गर्नको लागि काभ्रेपलाञ्चोक जिल्लाको कुरा गर्ने हो भने किसानहरू एकदमै उत्सुक छ र आफ्ना पशुहरूलाई बिमा गराइरहेको अवस्था छ अहिले।
अब डाक्टर साहबले अघि भन्नुभयो माछा मिसनका कार्यक्रम, बाख्रा मिसनका कार्यक्रम जो चाहिँ वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई लक्षित गरेर अथवा चाहिँ बेरोजगार युवालाई लक्षित गरेर त्यस्ता मिसनका कार्यक्रमहरू सञ्चालन गरिरहँदा वास्तविक जो कृषि पेसा अथवा पशुपालन नै गर्न चाहन्छन् नि ती वर्ग समुदायसम्म पुगेको छ कि अथवा चाहिँ अनुदानका कार्यक्रममा चाहिँ कतिपय गुनासो पनि आउने गरेको छ, हामीले चाहिँ पाएनौँ, अब कृषि अथवा पशुपालन नगर्ने व्यक्तिलाई चाहिँ भनौँ न चाहिँ एउटा भनसुनको भरमा, पावरको भरमा अनुदान अन्यत्र गयो भन्ने गुनासो छ। त्यसलाई रोक्नको लागि तपाईँको केन्द्रले कतिको सशक्त ढङ्गबाट चाहिँ अनुदान वितरणका कुराहरू जो चाहिँ वास्तवमै अनुदान चाहने अथवा अनुदान पाउनुपर्ने व्यक्ति हो त्यस्तो समक्ष पुगेको छ?
अब हामीले त्यसैको लागि ती अब जो जीविकोपार्जनको लागि यो पशुपालन व्यवसाय गरिरहेका छन् त्यसैलाई सम्बोधन गर्नको लागि हामीले साना किसानमा क्याटेगोराइज गरेका छौँ र ती साना किसानहरूलाई हामीले यो आफ्नो अनुदानको मार्फतबाट उहाँहरूलाई पनि समेटेका छौँ। र जहाँसम्म गुनासोको कुरा हुन्छ हामीसँग रिसोर्स कम हुन्छ, किनभने अब रिसोर्सको आधारमा हामीले सबैलाई त दिन सक्दैनौँ, तैपनि हामीसँग भएको रिसोर्स अहिले हामीले प्रस्ताव आह्वान गर्दाखेरि 350 किसानले दरखास्त दिएका छन्। पक्कै हामीले 350 किसानलाई त त्यसमा समावेश गर्न सकिँदैन।
पुर्याउन सक्दैनौँ, समेट्न सक्दैनौँ।
अब तैपनि हामीले जति हामीसँग रिसोर्स छ त्यो रिसोर्सलाई युटिलाइज गरेर हामी धेरैभन्दा धेरै किसानहरूलाई हाम्रो कार्यक्रममा समावेश गरेका छौँ। तैपनि अब कहीँ कतै कसैको गुनासो छ भने हामीलाई त्यो गुनासो समयमा आयो भने हामीलाई त्यस्ता किसानलाई पनि सम्बोधन गर्ने प्रयास पनि गरिरहेका छौँ।
अब अर्को कुरा, जस्तो बेला बेलामा पशुहरूमा चाहिँ विभिन्न किसिमका रोगहरू, रेबिज, खोरेत, PPR जस्ता चाहिँ सङ्क्रामक रोगहरू पनि देखा पर्छ। जिल्लामा यस्ता सङ्क्रामक रोगहरू भित्रिन नदिन अथवा चाहिँ यस्ता सङ्क्रामक रोग नियन्त्रणको लागि चाहिँ केन्द्रले के कस्तो गतिविधि अगाडि सारेको छ?
अब हामीले विभिन्न सङ्क्रामक रोगहरू जस्तै रेबिजकै कुरा गर्ने हो भने गत वर्ष आर्थिक वर्ष 77-78 मा काभ्रेपलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिकामा रेबिज रोग लागेर नै 3 जना मान्छेको मृत्यु भएको थियो। अब ती 3 जनाको मृत्यु भइसकेपछि हामीले जिल्लाको विभिन्न ठाउँमा हामीले रेबिज रोगको सर्भेलेन्स गऱ्यौँ। सर्भेलेन्स गरिसकेपछि केही कुकुरहरूमा हामीले त्यो रेबिजको भाइरस भेट्यौँ। त्यसको हामीले ब्रेन स्याम्पल टेस्ट गर्दाखेरि रेबिज पोजिटिभ भएको पनि देखियो र त्यस्ता रेबिज पोजिटिभ देखिसकेपछि हामीले ती रोगलाई नियन्त्रण गर्नको लागि एउटा अध्ययन गरायौँ र त्यो अध्ययन टोलीले हामीलाई प्रतिवेदन दिएको छ। त्यही अनुसार हामीले अहिले रेबिज रोग नियन्त्रणको लागि हामीले अभियानकै रूपमा विभिन्न स्थानीय तहहरू, काभ्रेपलाञ्चोक जिल्लामा भएको विभिन्न स्थानीय तहहरूलाई हामीले सामूहिक रूपमा एउटा 4 बुँदे सहमति गराएर हामीले ती रोगलाई नियन्त्रण गर्नको लागि अभियानको रूपमा हामीले भ्याक्सिनेसन कार्यक्रम र सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण कार्यक्रमलाई हामीले अभियानकै रूपमा काभ्रेपलाञ्चोक जिल्लाबाट नै सुरु भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछौँ र त्यसै अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेका छौँ। त्यस्तै खोरेत रोग, यसपालि खोरेत रोगको व्यापक आउटब्रेक देखिएको छ र आउटब्रेक देखिएपछि हामीले त्यो रोगलाई पत्ता लगाउनको लागि हामीले स्याम्पल टेस्ट गऱ्यौँ। स्याम्पल टेस्टबाट पोजिटिभ आइसकेपछि हामीले विभिन्न स्थानीय पालिकाहरू मार्फत हामीले भ्याक्सिनेसनका कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ र जुन केसहरू देखिया छ, जुन पशुहरूमा त्यो खोरेत देखिया छ, ती खोरेत रोगलाई नियन्त्रण गर्नको लागि हामी उपचारको काम पनि सुरु गरेका छौँ र भ्याक्सिनेसन र उपचारको कार्यक्रम हामीले सँगसँगै सुरु गरेका छौँ। त्यसले गर्दाखेरि हामीले अहिले रेबिज रोगलाई नियन्त्रण गर्ने प्रयासमा छौँ। अहिले पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन, तैपनि हाम्रो प्रयास जारी छ र ठाउँ ठाउँमा हामीले भ्याक्सिनेसनका कार्यक्रम सुरु गरेका छौँ र हामीले उपचारका कामलाई पनि अगाडि बढाएका छौँ। आउँदा समयमा यो खोरेत रोग पनि नियन्त्रण हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यस्तै बाख्राहरूमा लाग्ने PPR रोगको कुरा गर्दाखेरि हामीले अहिले अभियानकै रूपमा PPR रोग भ्याक्सिनेसन कार्यक्रमलाई लिएर गइरहेका छौँ। जसअनुसार हामीले आउँदो फागुन 1 गतेदेखि 7 गतेमा हाम्रो सबै पालिकामा हामीले त्यही दिनमा हामीले अभियानको रूपमा भ्याक्सिनेसन कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र त्यो अभियानमा पनि कृषकहरूलाई पनि म के अनुरोध गर्छु भने ती अभियानमा यहाँहरू पनि सरिक भइदिएर आफूले पालेका भेडा बाख्राहरूलाई पनि ती रोग विरुद्धको भ्याक्सिनेसन लगाएर आफ्नो बाख्रालाई सुरक्षित गर्नको लागि पनि म यही कार्यक्रम मार्फत पनि अनुरोध गर्दछु।
डाक्टर साहब, अर्को कुरा जस्तो पशुपालन त गरिन्छ, अब कतिपय चाहिँ अब ग्रामीण भेगमा भनौँ न काभ्रेकै प्रत्येक घरमा चाहिँ एउटा दुईटा गाई अथवा बाख्रा खसी निर्वाहमुखी तवरले चाहिँ पालन गरिरहेको सन्दर्भमा व्यावसायिकतातर्फ उन्मुख बढाउने काममा अथवा भनौँ चाहिँ बढी उत्पादन दिने किसिमका उन्नत नस्लका पशुहरू विस्तार गर्ने सन्दर्भमा चाहिँ नस्ल सुधारका कार्यक्रमहरू चाहिँ के कस्तो छ जिल्लामा?
अब जिल्लामा नस्ल सुधारको कुरा गर्ने हो भने नस्ल सुधार दुईटा तरिकाबाट हामी गर्न सक्छौँ। र एउटा हो जस्तै उन्नत नस्लका पशुहरू जस्तै राँगो सारे हामीले कार्यक्रम मार्फत किसानहरूलाई उपलब्ध गराएर पनि त्यो नस्ल सुधारको काम गर्छौँ। र अर्को हाम्रो यो कृत्रिम गर्भाधान सेवा जो हामीले जिल्लाभरिमा विभिन्न पालिकाहरू मार्फत हामीले त्यो सञ्चालन गरिरहेका छौँ। र हामीले कृत्रिम गर्भाधानको लागि सिमेन उपलब्ध गराउँछौँ र लिक्विड नाइट्रोजन पनि हामीले ल्याएर त्यसमा त्यो सिमेनलाई सञ्चित गरेर राख्छौँ र सबै पालिकामा जो कृत्रिम गर्भाधानकर्ताहरू छन् तिनीहरूलाई हामीले उहाँलाई आवश्यकता परेको बेलामा हामीले ती सिमेन उपलब्ध गराएर यी कार्यक्रमलाई पनि हामीले जिल्लाभरि सञ्चालन गरिरहेका छौँ। र वर्षभरिमा हामीले करिब करिब 32-35 हजारसम्म हामीले कृत्रिम गर्भाधान सेवा पुर्याइरहेका छौँ। र ती सेवा सञ्चालन भएपछि पक्कै हामीले एउटा एस्टिमेट गरेका थियौँ र यो कार्यक्रम सञ्चालन गरिसकेपछि आउँदा 2 वर्षमा हामीले अब दुध उत्पादनको कुरा गर्ने हो भने त्यसबाट 1,90,000 लिटर दुध उत्पादनमा वृद्धि हुने पनि हामीले एउटा अनुमान गरेका छौँ र त्यही अनुसार हामीले कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। र आगामी दिनमा पनि यो कृत्रिम गर्भाधान सेवालाई हामीले विस्तार गर्ने यो भेटनरी अस्पतालको टार्गेट छ र त्यो टार्गेटलाई पुरा गर्नको लागि हामीले पोखरा प्रजनन कार्यालयसँग हामीले समन्वय गरेर समय समयमा तालिमहरूको पनि व्यवस्थापन गरेका छौँ र कृत्रिम गर्भाधान जुन कर्ता छ ती कृत्रिम गर्भाधानकर्ताहरूलाई समय समयमा तालिम दिएर यो कृत्रिम गर्भाधान सेवालाई पनि विस्तार गरिरहेका छौँ।
डाक्टर साहब, अब पछिल्लो समय बाख्रा पालन, माछा पालन अथवा गाई भैँसी पालन जस्तै कालिज पालनमा पनि कृषकहरूको आकर्षण बढ्दो देखिएको छ धेरै जिल्लाहरूमा। काभ्रेको हकमा कालिज पालनको सम्भावना कस्तो छ अनि व्यावसायिक रूपमा कालिज पालनको अभ्यास सुरु भइसकेको पनि देखिएको छ कतिपय ठाउँमा, कस्तो छ व्यावसायिक रूपमा कसरी अगाडि बढिरहेको छ?
अब कालिज पालन पनि हालसालैको समयमा एकदमै किसानहरू आकर्षित भएको छ र काभ्रेपलाञ्चोक जिल्लामा पनि कालिज पालन व्यवसाय फस्टाएको छ र विगत वर्षमा हामीले कालिज पालन जो व्यावसायिक रूपमा गर्ने किसानहरूलाई हामीले 3वटा व्यावसायिक पालक कालिज पालक किसानलाई हामीले 10-10 लाख रुपियाँ अनुदान दिएको पनि थियौँ। अब यसबाट उहाँहरू प्रोत्साहित भएर कालिज पालनमा लाग्नु भएको छ र कालिज पालन अहिले एकदमै काभ्रेपलाञ्चोक जिल्लामा फस्टाइरहेको छ र किसानहरू यो क्षेत्रमा पनि लागेर यो व्यवसायबाट पनि जीविकोपार्जनदेखि लिएर व्यावसायिक रूपमा पनि आम्दानी गर्न सफल भएको अवस्था छ।
भनेपछि कुखुरा पालन जस्तै फाइदाजनक नै छ यो नाफाको हिसाबले।
कुखुरा अब नाफाको हिसाबले हेर्दा पनि अब कालिज अलि महँगो बिक्री हुने, त्यसैले यसबाट पनि यो व्यवसाय गरेर पनि किसानहरू लाभान्वित भएको छ।
जस्तो अब यस्ता किसिमका चाहिँ नयाँ नयाँ पशुपालनहरूको व्यवसाय गर्ने अथवा भनौँ रोगहरूको चाहिँ अभियानमा अथवा खोप अभियानमा सहभागी गराउने जस्ता विभिन्न गतिविधिहरू यहाँले अगाडि भन्नुभयो, त्यस्ता गतिविधिहरूको विषयमा जानकारी दिनको लागि प्रचार प्रसारका कार्यक्रम अनि भनौँ पशु सेवा तालिमका गतिविधिहरूलाई चाहिँ केन्द्रले कतिको महत्त्व दिएको छ?
हामीले विभिन्न रोगहरूको बारेमा हामीले 3 दिने तालिमको पनि किसानहरूलाई सहभागिता गराएर जस्तै व्यावसायिक गाई भैँसी पालन, व्यावसायिक कुखुरा पालन र व्यावसायिक बाख्रा पालन, अब यस्ता किसानहरूलाई समेटेर यसपालि पनि हामीले यी 3वटा तालिम हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा पनि सञ्चालन गरिरहेको अवस्था छ। र त्यस्तै अब त्यसमा पनि जो किसान इच्छुक हुनुहुन्छ अब त्यस्ता राम्रो त्यसबाट जुन राम्रो किसिमले व्यवसायलाई अगाडि बढाउन चाहन्छ र आफू पनि इच्छुक छ भने कतिपय किसानहरूलाई त्यस्ता व्यावसायिक पालन को तालिम दिनको लागि हामीले हाम्रो यो बागमती प्रदेशको अब ललितपुर जिल्लामा तालिम केन्द्र पनि छ। ती तालिम केन्द्रबाट पनि त्यस्ता व्यावसायिक किसानहरूलाई तालिम दिलाएर हामीले विभिन्न प्रविधिहरूको बारेमा र विभिन्न सिपहरूको बारेमा जानकारी गराएर त्यस्ता किसानहरूलाई पनि हामी हाम्रो कार्यक्रममा समावेश गराएर पशुजन्य पदार्थ उत्पादनमा हामीले वृद्धि गराउनको लागि त्यस्ता कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेका छौँ।
डाक्टर साहब, अब केन्द्रका विभिन्न गतिविधिहरू छन्, विभिन्न कार्यक्रमहरू छन्, यसमा चाहिँ मैले जान्न खोजेको जस्तो काभ्रेपलाञ्चोक जिल्ला भौगोलिक विविधता भएको जिल्ला हो, धुलीखेल र बनेपा जस्तो सुगम सहरहरू पनि छन् भने कोशीपारी, अब यहाँले भन्नुभयो चौरी देउराली लगायतका विभिन्न नौडाँडापारी लगायतका चाहिँ अलिकति विकट ग्रामीण बस्तीहरू पनि छन्। सुगमदेखि विकट बस्ती सबैतिरका चाहिँ किसानहरूलाई आफ्नो कार्यक्रममा सन्तुलित तवरले समेट्न सक्नु भएको छ?
अब भौगोलिक विकटताले गर्दाखेरि किसानहरूको पहुँच वास्तवमा भन्यो भने जो नजिक अफिसदेखि नजिक छ अब ती मान्छेहरूको पहुँच बढी हुन्छ। तैपनि हामीले भेटनरी अस्पतालले के गर्न सकेका छ भने अब ती महाभारत र खानीखोला जस्ता दुर्गम ठाउँमा पनि हामीले हाम्रा कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनाका कार्यक्रमहरू जस्तै बाख्रा ब्लकको कार्यक्रम हामीले महाभारतमा सञ्चालन गरेका छौँ। यसपालि अस्ति भर्खर हामीले त्यो महाभारत गाउँपालिकामा ती बाख्रा ब्लकको कार्यक्रम सञ्चालन गरेर ती किसानहरूलाई त्यो कार्यक्रममा सञ्चालन गरेर उहाँहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। त्यस्तै खानीखोलामा पनि हामीले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाबाट अब त्यस्ता किसानहरूलाई पनि हामीले समावेश गरेका छौँ र विगत वर्षमा पनि खानीखोला गाउँमा हामीले बाख्रा प्रवर्धनको कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यसबाट पनि किसानहरू लाभान्वित भएको छ। हामीले सकेसम्म दूरदराजमा पनि पशु सेवाका कार्यक्रम हाम्रो भेटनरी अस्पतालले गर्ने कार्यक्रमहरूलाई त्यस्ता किसानहरूलाई पनि समावेश गर्ने गरिएको छ। यसले पनि के देखाउँछ भने वास्तवमा हामीले अब दूरदराजमा पनि हाम्रो पशु सेवाका कार्यक्रमहरू गइरहेको छ र यसबाट किसानहरू पनि सन्तुष्ट छन् र किसानहरूको जिज्ञासालाई र किसानहरूको मनोभावनालाई बुझेर पनि भेटनरी अस्पतालले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
जस्तो अब भेटनरी अथवा भनौँ न यो व्यावसायिक पशु विकासको क्षेत्रमा, रोग नियन्त्रणको क्षेत्रमा विभिन्न कार्यक्रमहरू, प्रचार प्रसारका कार्यक्रमहरू अथवा भनौँ अनुदानका कार्यक्रमहरू जति पनि केन्द्रले सञ्चालन गर्छ, ती कार्यक्रमहरूको सञ्चालनमा अथवा भनौँ कार्यालय सञ्चालनमा देखिएका चुनौती समस्याहरू केही छन् कि?
अब चुनौतीको कुरा भन्ने हो भने हामीसँग रिसोर्स थोरै हुन्छ र कार्यक्रम हामीले सञ्चालन गर्नुपर्छ र हामीसँग भएको रिसोर्सले किसानहरूको मागलाई पुरा गर्न सकिँदैन। त्यो एउटा चुनौतीकै रूपमा छ। र अर्को चुनौती समय समयमा अचानक रोगहरू देखा पर्ने, त्यसले गर्दाखेरि किसानहरूको पशुवस्तुको मृत्यु हुन्छ र त्यसलाई सम्बोधन गर्नको लागि किसानहरूलाई हामीले बिमाको कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसले पनि केही किसानहरूको पिर मर्कालाई त्यसले पनि समावेश गरेको छ र यी र यस्ता चुनौतीहरू सामना गर्नको लागि हामीले समय समयमा अब बिमा कम्पनीहरूसँग अन्तर्क्रिया गोष्ठी गरेर विभिन्न समयमा हामीले प्रचार प्रसारका विभिन्न एफएम रेडियोबाट हामीले विभिन्न त्यो चुनौतीहरूलाई हामीले ती मार्फत ती एफएमहरू मार्फत पनि हामीले सम्बोधन गर्ने र किसानहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यस भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरेका कार्यक्रमको बारेमा चाहिँ अब मैले सोध्न छुटाएको अरू महत्त्वपूर्ण गतिविधिहरू, महत्त्वपूर्ण सन्दर्भ केही छ भने प्लिज।
अब अहिले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले गत वर्षमा अब 8वटा किसानलाई 7 करोड रुपियाँ बराबरको डेरी भ्यालु चेन र मिट भ्यालु चेनमा ती कार्यक्रमहरू कार्यान्वयनमा गइसकेको छ र आउँदा आजदेखि हामीले त्यही डेरी भ्यालु चेन र मिट भ्यालु चेनमा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनामा दोस्रो चरणको प्रस्ताव आह्वान गरेर हामीले जुन किसानहरूलाई प्रस्ताव आह्वान गरेका छौँ, अब ती किसानहरूको आजदेखि तालिम सञ्चालन हुन गइरहेको छ फुल प्रपोजल लेख्नको लागि। त्यसमा काभ्रेपलाञ्चोक जिल्लाबाट 39 जना किसान त्यो तालिममा यो फुल प्रपोजल लेख्नको लागि उहाँहरू तालिम लिँदै हुनुहुन्छ। त्यसबाट पनि ती 39 जनाबाट पनि अब जो उत्कृष्ट हुनुहुन्छ डेरी भ्यालु चेनमा र मिट भ्यालु चेनमा, त्यस्ता किसानलाई आगामी दिनमा ती कार्यक्रममा समावेश गरेर र डेरी भ्यालु चेन र मिट भ्यालु चेनलाई हामीले अगाडि बढाउँछौँ र त्यसबाट पनि दुधमा र मासुमा आत्मनिर्भर हामी जुन दुधमा भइसकेका छौँ, मिटमा आत्मनिर्भर हुनलाई पनि त्यो कार्यक्रमले सघाउ पुगाउँछ भन्ने मलाई लागेको छ। र ती कार्यक्रम आगामी दिनमा सञ्चालन भएमा अब डेरी भ्यालु चेन र मिट भ्यालु चेनमा काभ्रेपलाञ्चोक जिल्ला अगाडि आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यही अनुसार किसानहरूलाई पनि त्यस्ता कार्यक्रममा आगामी दिनमा पनि अब चासो राखेर समावेश हुनको लागि पनि म अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँहरूलाई पनि धन्यवाद। अब यहाँ हामीलाई बोलाएर जुन मौका दिनुभयो, टिभी टुडेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोकका वरिष्ठ पशु विकास अधिकृत एवं कार्यालय प्रमुख डाक्टर मोगल प्रसाद शाहज्यूसँग विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।